ठाकुरबाडी स्थित चिल्ड्रेन पार्क परिसरमा लगाइयो 144 धारा। प्रशासनले उच्च न्यायालयको आदेश अनुरूप आज खोले पार्क। यता अन्जुमन इस्लामिया प्रशासनको निर्णयसँग असन्तुष्ट। अनि वेबल कम्प्युटर ट्रेनिङ सेन्टरद्वारा गराइएको 6 महिने निशुल्क कम्प्युटर तकनिकी प्रशिक्षणको समापन। विद्यार्थीहरूले कम्प्युटर तकनिकी विषय धेरै कुरा सिक्न सकेको जानकारी।
कालेबुङ ठाकुरबाडी स्थित विवादास्पद पार्कको जमिन काण्डमा आज नयाँ मोड आएको छ। प्रशासनले उच्च न्यायालयको आदेशलाई सिरोपर गर्दै पार्क खोलेको छ भने क्षेत्रमा 144 धारा लगाइएको छ। यता अन्जुमन इस्लामियाका सदस्यहरू प्रशासनको निर्णयसँग असन्तुष्ट बनेका छन्।
ठाकुरबाडीको पार्कलाई लिएर अन्जुमन इस्लामिया र स्थानीय नारी संगठन बीच धेरै वर्ष अघिदेखि विवाद चलिरहेको थियो। नारी संगठनले उक्त ठाउँमा सार्वजनिक पार्क नै हुन पर्ने माग गरिरहेको छ भने अन्जुमन इस्लामियाले उक्त जमिन एक निजी मालिकबाट किनेको दावी गरिरहेको थियो। विवाद नमिल्ने छाँट देखेपछि नारी संगठनले धेरै वर्ष अघि उच्च न्यायालयमा उक्त मुद्दा पुर्याएको थियो। उच्च न्यायालयले पार्क खोल्ने र अन्जुमन इस्लामियालाई वैकल्पिक जमिन उपलब्ध गर्न पर्ने निर्णय सुनाएको थियो। आज न्यायालयको उक्त निर्देश अनुरूप स्थानीय महकुमा शासकले उक्त पार्क खोलाएका छन्। पार्क खोल्ने विषय लिएर क्षेत्रमा अशान्ति हुने आशंका देखिएपछि क्षेत्रमा 144 धारा पनि लगाइएको छ। क्षेत्रमा राज्य पुलिस र सीआरपीएफलाई तैनात गरिएको छ। पार्क खोल्न पुलिस प्रशासनसँगै नागरिक प्रशासनबाट डीएमडीसी प्रितम लिम्बू उपस्थित रहेका थिए। उच्च न्यायालयको अर्को निर्देश नआएसम्म क्षेत्रमा 144 धारा लागू रहने बताइएको छ। उच्च न्यायालयको निर्देश अनुरूप नै पार्क खोल्ने निर्णय भएको यता डीएमडीसी प्रितम लिम्बूले बताएका छन्।
हाइकोर्टको एउटा अर्डर गरेको छ जो चिल्ड्रेन पार्क खोलिदियोस् भनेर। त्यो हाइकोर्टको निर्देशअनुसार नै आज हामीले पालन गरिरहेको छौँ। 8 तारिकको दिन यो ठाकुरबारी चिल्ड्रेन पार्क खोलिँदैछ र यहाँ कोही पार्टीले पनि कुनै प्रकारको कन्स्ट्रक्सन वर्क गर्नु सक्दैन। यो पनि as per the high court अर्डरै हो र जबसम्म सुप्रिम कोर्टले तपाईँको कुनै प्रकारको अर्डर निकाल्दैन त्यति बेलासम्म यो तपाईँको स्टेटसको अथवा यो पार्क खुला नै रहनेछ। प्रशासनको त केही भनाइ हुँदैन, we are just the executing agency मात्रै हो। उहाँले पिटिसन फाइल गरेको छ, सुप्रिम कोर्टले अर्डर दिन्छ, जे अर्डर हुन्छ त्यो एसडिओले चाहिँ एक्जिक्युट गर्नेछ।
अर्कोतिर प्रशासनको पार्क खोल्ने निर्णयप्रति अन्जुमन इस्लामियाका सदस्यहरू असन्तुष्ट छन्। प्रशासनले एकतर्फी निर्णय लिएको भन्दै उनीहरूले प्रशासनको निर्णयको विरोध गरेका छन्। उनीहरूले हातमा कालो पट्टी बाँध्ने, कालो ब्याज लाउने र मस्जिद अघि कालो झण्डा लाएर प्रतिवाद जनाएका छन्। स्थानीय प्रशासनले उच्च न्यायालयको आदेश मान्ने हो भने पार्क खोल्नको साथ अन्जुमन इस्लामियालाई विकल्प जमिन पनि दिन पर्ने थियो भन्ने उनीहरूको भनाइ छ। अन्जुमन इस्लामियाको पक्षबाट अमन चिस्तीले पत्रकारहरू समक्ष आफूहरूको गुनासो सुनाएका छन्।
यो चाहिँ के छ भने अब जुन हाइकोर्टको अर्डर आयो, हाइकोर्टको अर्डरको दुई भाग छ, त्यही भाग त्यसलाई नै देखाएको छ। त्यो जुन तारिकमा त्यो एग्रिमेन्ट भएको थियो त्यो तारिकको एग्रिमेन्ट अनुसार नै यसलाई सल्युसनमा ल्याउनु, इम्प्लिमेन्ट गर्नु भनेर खोल्नु, तर त्यसको बदलीमा जमिन पनि अन्जुमनलाई दिनु भन्ने चाहिँ भयो। अब यहाँबाट चाहिँ अस्ति दिन भन्दैछ हामी खोल्छ खोल्छ, घरि पनि खोल्छ खोल्छ, हामी नै भने लु खोल्छ भने अर्को पार्ट पनि त पुरा गर नि त, देखाउ नि त हामीलाई जमिन, यो जुन जमिन दिन्छु भने देखाउ, अब यो जमिन दिन्छौ भने हामीलाई जमिन दिइहाल अन्त खोलिदियो, हाम्रो केही छैन अब्जेक्सन। हाइकोर्टले जुन अर्डर गर्यो त्यसलाई मान्ने छ। तर हाइकोर्टको चाहिँ उनीहरू चाहिँ भन्छ यसरी खोल्छु अनि तपाईँहरूको लागि त जमिन नै छैन भन्छ, त्यसरी भनेर हुन्छ र हाम्रो पैसा पनि लागेको छ होइन। फेरि फन्डामेन्टल राइट्स हो, कन्स्टिट्युसन अफ इन्डिया, भारतको संविधानले राइट टु प्रपर्टी भनेर दिएको छ, कसैले पनि खोज्नु सक्दैन त्यो। मेरो जमिनमा जुन राज्यको जुनै प्रशासन आएर पनि तेरो जमिनमा म यो बनाउँछु भनेर अर्डर गर्नु सक्दैन, अल्टिल अनलेस मलाई कम्पेन्सेसन दिनुपर्छ, त्यो पनि म मानेको हुनुपर्छ होइन र। त्यो एउटा कानुन छ नि। अन्त जोनको जग्गामा पार्क बनाउँछु भनेर हुन्छ र हुँदैन। सिएनआईको जमिन तिमीहरू लैजा अन्जुमनले भनेर हुन्छ र फेरि सिएनआईले पनि मान्छ हो, त्यो अवस्था छ। अन्त त्यहाँदेखि यो जुन चाहिँ भयो त्यसमा अब धरना सर्ना दियौँ, हामीले विरोध गऱ्यौँ, विरोध गरेर पनि उनीहरू नछोड्ने, खोल्ने नै भयो, ठिकै छ। बिहान हामी चाहिँ चाहँदैनौँ जुनै झमेला झगडा गरेर अशान्ति पैदा गरेर नहोस् भन्ने। हामी राति हुने हाम्रो जवानहरू पनि छ, कति तात्तिनेहरू पनि छ, तर उनीहरूलाई पनि सम्झाइ बुझाइ गरेर हामीले सम्झाएर एउटा राम्रो बाटो लैजाउँ, किनभने केस चाहिँ अलरेडी सुप्रिम कोर्टमा छ। सुप्रिम कोर्ट पनि त हियरिङ हुन्छ, अन्त त्यस्तो अहिले अत्तालिने काम छैन। यो चाहिँ सिर्फ उनीहरूले हाइकोर्टको अर्डर मानेर सरकारको व्यवस्थाले यसलाई चाहिँ खोल्ने भएको छ, त्यो पनि ताला खोल्ने मात्रै। अन्त त्यही भनेर हामीले हिजो अघि सल्लाह गरे अनुसार लु डिस्टर्ब नगरौँ होइन, 144 पनि छ, तपाईँहरू सबै मस्जिदमा बस्नुहोस्, हामी कुरा 4-5 जना गएर कुरा गर्छौँ भनेर हामी गयौँ। जुन मेजिस्ट्रेटहरू थियो, पुलिसको अफिसरहरू थियो, उनीहरूलाई भन्यौँ तपाईँहरूले यो के अरे सुप्रिम कोर्टको पनि कुरा मान्नु भएन, माइनोरिटी स्टेटको माइनोरिटी कमिसनले पनि एउटा सर्टेन सर्कुलर दिएको छ तपाईँलाई, त्यो पनि मान्नु भएन। एउटा अडिग बस्नुभयो, त्यो अडिग पनि जुन हाइकोर्टको कुरामा एउटाको कुरामा मात्रै तपाईँहरूले खोल्नु हुँदैछ, त्यो खोल्नुहोस्, हामी रोक्दैनौँ, किनभने यो कोर्टको अर्डर हो, खोल्नुहोस्, तर त्यो चाहिँ हाम्रो अन्डर प्रोटेस्ट खोल्नु, हाम्रो प्रोटेस्ट होइन। यो प्रोटेस्ट चाहिँ त्यही हो नि, जुन अन्यायपूर्ण त्यो इम्प्लिमेन्टेसन हुँदैछ, जुन हाइकोर्टको अर्डर चाहिँ इम्प्लिमेन्टेसन हुँदैछ अन्यायपूर्ण पाराले, एक पक्ष लिएर मात्रै हुँदैछ।
भनेपछि त्यो हजुर, तपाईँहरूलाई अल्टरनेटिभ जमिन व्यवस्था गरेर खोलेको भए चाहिँ तपाईँको प्रोटेस्ट हुन्थेन।
दिएन दिएन, त्यो कुरै आएन। हाम्रो भनाइ पनि त्यही थियो, पहिला पनि त्यही एग्रिमेन्ट भएको थियो, हुन त मानेको थिएनौँ पहिला, मनायो, हामीले पनि मान्यौँ, झगडा किन गर्नु भनेर।
हजुर,
त्यो एक पक्षीय जुन चाहिँ इम्प्लिमेन्टेसन हुने कोसिस गऱ्यो नि, त्यसमा विरोध जनाएको, त्यो सबै यङ म्यानहरू मानेको छैन।
इम्प्लिमेन्टेसन।
त्यति बेला पनि एकदम रोकौँ भन्नेपट्टि थियो, त अब रोक्यौँ भने पनि खुन खराबा हुन्छ, पुलिससँग क्लास हुन्छ, अशान्ति हुन्छ भनेर हामीले रोक्यौँ। त मेजिस्ट्रेटलाई यो पनि भनेको छौँ, प्रोटेस्टमा त अन्डर प्रोटेस्ट तपाईँहरूले खोल्नुहोस्, तर यो सुप्रिम कोर्टको मामला हो, जबसम्म सुप्रिम कोर्टले फैसला गर्दैन यहाँ कसैले युटिलाइज गर्दैन, यो जमिन युटिलाइज गर्दैन।
कालेबुङ नगरपालिकाद्वारा प्रदान गरिएको 6 महिने निशुल्क कम्प्युटर ट्रेनिङ सक्रिय अनि सफल रूपमा सम्पन्न भएको उक्त ट्रेनिङ प्रदान गरिरहेका वेबल कम्प्युटर ट्रेनिङ सेन्टरका निर्देशक राजीव चाचनले बताएका छन्। कालेबुङ नगरपालिका SJSRY विभागद्वारा विपन्न परिवारका विद्यार्थीहरूलाई प्रदान गरिरहेको 6 महिने निशुल्क computer training Kalimpong Webel computer training सेन्टरमा सम्पन्न भइरहेको थियो। यसरी 6 महिने ट्रेनिङमा सेन्टरले उच्च अनि गुणस्तरीय ट्रेनिङ दिएको वेबलका निर्देशक राजीव चाचनले बताएका छन्।
बट हाम्रो वेबल्समा यति जुन पढाइ हुन्छ यहाँ, त्यही कारण आज वेबलको नाम छ। त्यही कारण र for the better progressness of the student हामी जुन 6 महिना 1 वर्षसम्म उनीहरूको पछि यो खटिराखेको हुन्छ, त्यसको एउटा नाम छ।
यसरी उक्त ट्रेनिङमा आफूहरूको राम्रै अनुभव रहेको, जहाँ फोटोसप, पेज मेकर लगायत बेसिक कोर्स समेत सिक्न पाएको प्रशिक्षणार्थीहरूले बताएका छन्।
यहाँनिर DTP, ODC।
आएर हामीले अब 6 महिनाको कोर्स पायौँ, राम्रै एक्सपिरियन्स रह्यो। हाम्रै सँगैमा साथीहरू कतिजनाले त अहिले काम पनि गर्नुहुँदैछ, यहीँनिर पनि गर्नुहुँदैछ अहिले।
फोटोसप, त्यहाँदेखि पेज मेकर, इभन हामीले बेसिक कोर्सेसहरू पनि सिकाउनु भयो।
चाहिँ मैले 6 महिनाको यहाँ चाहिँ एकदमै राम्रोसँगले सिक्नु पाएको छु। यसमा मैले सिकेँ वर्ड, एक्सेल, पावर पोइन्ट्स एकदम इन डिटेल्समै मैले सिक्नु पाएँ, जसमा कि अब मलाई अहिले एउटा विश्वास छ, भोलिको दिनमा म कहीँ गएर पनि कम्प्युटर क्षेत्र लिएरै मैले काम गर्नु पऱ्यो भने पनि म I can do.
Kalimpong खण्ड 2 गितब्योङ ग्राम पञ्चायत अन्तर्गत गुम्बा डाँडादेखि नोकडाँडासम्म जाने सडकको अवस्था जीर्ण बनेको छ। क्षेत्रवासी प्रत्येक दिन जोखिमपूर्ण यात्रा गर्न बाध्य बनेको छ।
कालेबुङ खण्ड 2 को गिटबियोङ ग्राम पञ्चायत अन्तर्गत पर्ने नोकडाँडा, गुम्बा डाँडा र संलग्न गाउँहरूको अवस्था खुबै शोचनीय रहेको छ। क्षेत्रमा प्राथमिक आवश्यकताको कुराहरू समेत सरकारले उपलब्ध नगरिदिँदा ग्रामीण मानिसहरूको अवस्था खुबै दुःखदायी बनेको छ। दुईवटा ग्राम पञ्चायतहरू गिटबियोङ र गिडाब्लिङ संलग्न रहेको लगभग 12-13 वटा गाउँहरू विकासदेखि वञ्चित रहेको छ। यहाँका आम मानिसहरूले दैनिक कष्ट भोग्नुपर्दा सरकारबाट वञ्चना गरिएको महसुस गरिरहेका छन्। क्षेत्रमा अत्यावश्यक रहेको सडकको अवस्था पनि यस्तो छ। गुम्बा डाँडादेखि नोकडाँडाको शुभ बजार जाने सडकको अवस्था खुबै जीर्ण भइसकेको छ। उक्त सडकको दूरी 4 किलोमिटर रहेको छ। सडक गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै पालामा सन् 1990 तिर बनिएको क्षेत्रवासीहरूले बताएका छन्। उक्त सडक अहिलेसम्म कार्पेटिङ भने हुन सकेको छैन। प्राय 33 वर्षसम्म पनि पक्का सडक नबनिँदा आम मानिसहरूको सरकारप्रतिको आस्था हराएको छ। सडकको अवस्था शोचनीय भएको कारण क्षेत्रका संलग्न गाउँहरू सङ्के गाउँ, पोचोक गाउँ, मण्डल गाउँ, सप्ल्याङबुङ, मन्दिर गाउँ, लोवर नोकडाँडा, शुभ बजार, लोवर अनि अप्पर पासाबुङ आदि क्षेत्रका आम मानिसहरूले दैनिक कष्ट उठाइरहेका छन्।
यहाँका मानिसहरू विशेष कामको निम्ति लाभा, अलगढा, कालेबुङ र गोरुबथान जाने गर्दछन्। बजारपाट भर्न, दुख बिमार परेको समय र कागजपत्र बनाउन पर्दा 1-2 घण्टा हिँडेर गाडी पक्रन पर्ने अवस्था रहेको क्षेत्रवासीहरूले बताएका छन्। बच्चाहरूको इम्युनाइजेसन गर्नसम्म मुस्किल परेको, बर्खा माझमा भिजेर लाभा जान पर्ने अवस्था रहेको क्षेत्रका प्रेम कुमार विश्वकर्मा बताउँछन्। यता क्षेत्रका बीके गुरुङ अनुसार पक्का सडक नभएको कारण बजारपात भर्न, कार्यालय गई कागजपत्र बनाउन र बिरामी भएको समय खुबै समस्या हुने गरेको बताएका छन्। क्षेत्रका मानिसहरू अहिले पनि 2-3 घण्टा पैदल हिँडेर यात्रा गर्न परेको उनले बताएका छन्। क्षेत्रका अन्य व्यक्तिहरू विकास भुजेल, लुनेस लेप्चा आदिले क्षेत्रमा भोगिरहेको समस्या विषय अवगत गराएका छन्।
दुःख त के भन्नु, यहाँनिर अब दुःखै दुःखको घडीमा छौँ यो बाटोले गर्दाखेरि होइन। यहाँनिर हस्पिटल केही छैन, सेवा केन्द्रहरू केही छैन। यस्तो यहाँको नानीको आमाहरूलाई विशेष गरेर लाभा जानुपर्छ, नानी चेपेर 5 किलोमिटर टाढो बोकेर नानी निकाल्नु पर्यो। बर्खा मासु आफू भिज्छ हो, त्यसो सहन गर्नु पर्यो, गाडी पाउँदैन है। र पनि उहाँ हामीलाई एउटा आश्वासन मात्रै दिएर पठाएको हुन्छ। म पनि कहीँ खेप गएँ होइन, उहाँहरूसँग म पनि गएँ, यो बाटो हुनुपर्छ, राम्रो हुनुपर्छ, यहाँको यस्तो जनतालाई यहाँ दुःख छ। उहाँहरू आएर पनि निरीक्षण गर्नुभएको, अन्त स्वयं अध्यक्ष महोदय पनि आउनै भएको यहाँनिर, उहाँले पनि आश्वासन दिनु त भएको छ, तर यो कहिले हुने के हुने हो, यस्तो जीर्ण अवस्था भइरहेको छ यहाँ। यहाँको मान्छेलाई साह्रै दुःख कष्ट भइरहेको छ।
हामी त अब त्यही हो, एउटा दुःखको कुरो लगेर बेच्नुपर्छ, बिहान बुधबारै लाभा लानुपर्छ हो। अन्त बाटो यस्तै छ, हाम्रो सानो नानीहरू छन्, त्यो नानीहरू पनि अब हस्पिटल लानुपर्छ बोकेर, बहुत टाढो छ। मेरो तर लोवर सङ्खी गाउँ हो। बाटो राम्रो हो भने सबै कुरो हामीलाई राम्ररी नै हुन्छ, किनभने हामीलाई मेन कुरो चाहिँ बाटो चाहिएको।